गाउँपालिका वडा नम्बर 1 को यो जङ्गलमा छौँ। मेलम्ची नदी मेलम्बुको यो क्षेत्र हुँदै बगिरहेको छ। तर जुन ठाउँमा हामी जाँदैछौँ, हामी यो जङ्गलमा किन छौँ भन्दाखेरि हामी यति बेला मेलम्ची खानेपानी आयोजना देशकै एउटा ठुलो परियोजना, जुन असार 1 गतेको बाढीले पहिरोले यति बेला क्षतविक्षत भएको अवस्था छ, संरचनाहरू ध्वस्त नष्ट भएका अवस्था छन्। त्यसको अवस्था के छ भनेर हामी त्यो हेर्नको लागि त्यहाँ जाँदैछौँ। दर्शकवृन्द, यति बेला हामी मेलम्ची खानेपानी आयोजनाको कार्यालय संरचना भएको ठाउँमा छौँ, जुन चाहिँ गएको असार 1 गतेदेखि यताको बाढी पहिरोले भग्नावशेष जस्तै भइसकेको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। यसले चाहिँ राज्यलाई ठुलो क्षति त भएकै छ, योभन्दा पनि बेसी यहाँका स्थानीय जनताहरूको जनजीवन भने यसले एकदमै धेरै आक्रान्त बनाइरहेको छ। अब यो बाढीले मेलम्ची खानेपानी आयोजनालाई थप क्षति पुर्याइसकेपछि 2 महिनाको लागि भनेर जसरी मेलम्चीको पानी काठमाडौँ जानलाई बन्द गरिएको थियो, सुरुङ बन्द गरिएको थियो, त्यो अब थप अनिश्चित बनेको छ।